संयोग नै मान्न पर्छ, जो नागपञ्चमीको दिन जन्मिए उनै व्यक्ति अहिले नाग अर्थात् सर्पपालनमा सक्रिय छन्। 2009 साल नागपञ्चमीको दिन जन्मिएका झापा शनि अर्जुन 4का श्यामकुमार प्रधान अहिले सर्प स्याहारकर्ता हुन्। जुन दिन सर्प समाएर घर ल्याउँछन् त्यो दिन उनी औधी खुसी हुन्छन्। उमेरले 72 वर्ष पुगेका प्रधानको जीवनकालको पछिल्लो 2 दशक यताको दिनचर्या विषालु सर्प समाउँदै बित्ने गरेको छ। प्रधान व्यावसायिक सपेरा होइनन्, तर सजिलैसँग सर्प समाउँछन्। प्रधानले झापामा पाइने गोमन, करेत, राजासाप लगायतका विषालु सर्प समाएर नजिकैको दहीझोडा सामुदायिक वनमा छाड्ने गरेका छन्। उनले सयौं विषालु सर्प जंगलमा छाडिसकेका छन्। अहिले पनि उनले गोमन र राजासाप जातका सर्प घरमै राखेका छन्। कतै सर्प देखा परे तुरन्त आफूलाई खबर गर्न आग्रह गर्ने उनी फोन आउने बित्तिकै त्यहाँ पुगेर सर्प समाउने गरेका छन्। सर्प मार्नै नहुने उनी बताउँछन्। पर्यावरणीय सन्तुलनको लागि पनि विषालु सर्पको महत्त्वपूर्ण भूमिका हुने उनी बताउँछन्।
सर्प एउटा मानव जीवनमा चाहिँ अति आवश्यक जीव हो।
हजुर।
यो मानव जीवनलाई चाहिँ अति आवश्यक जीव हो र यसलाई चाहिँ यो वातावरणलाई पनि यसले जोगाउँछ र वातावरणमा भएको विकिरणहरू नराम्रो जुन हावाको रेजमा उडेको हुन्छ त्यसलाई चाहिँ यसले लिएर हामीलाई चाहिँ चाहिने उसले जुन हाम्रो बिमारीहरू हुन्छ त्यसलाई चाहिँ निर्मूल गर्ने भएको हुनाले सर्प नमारौँ। साथै अब खेतबारीमा धेरै सर्पहरू भयो भने त्यहाँ पनि धेरै जस्तो भ्यागुता मुसा छ भने त्यसलाई चाहिँ न्यूनीकरण गर्ने गर्छ। त्यसले गर्दा हामीले सर्प मार्नु हुँदैन, सर्प नमारौँ, वातावरण जोगाउँ भन्ने पक्षमा चाहिँ म लागेको छु।
गोमन मध्ये पनि कालो गोमन धेरै आक्रामक हुने उनको अनुभव छ। आक्रामक हुने र मान्छेले मार्ने भएकाले यो लोप हुँदै गएको उनी बताउँछन्। 20वटा भन्दा बढी सेती गोमन समातेपछि मात्र एउटा कालो गोमन फेला पर्ने गरेको उनको अनुभव छ। टाढा टाढासम्म पुगेर सर्प समाएर ल्याउने गरेका उनले कहिलेकाहीँ राति 12 बजे फोन आए पनि निद्रा नभनी गएर समाएर ल्याउने गरेको सुनाए। अहिले उनलाई सर्पबाजे भनेर समेत स्थानीयले चिन्न थालेका छन्। सर्प राख्न उनले घरमै दुईवटा खोर बनाएका छन्। दुईवटामा नअटेपछि एउटा ड्रम काटेर प्वाल पारी त्यसमा समेत सर्प राख्ने गरेका छन्। घरमा राखेका गोमनलाई भ्याकुता र राजासापलाई हरहरे खानाका लागि दिने गरेको उनले बताए। मान्छेले लाखौं रुपैयाँमा कुकुर खरायो किनेर पाल्छन्, तर सर्प समाउनु र उद्धार गर्नु प्रधानको सोख हो। उनी यसलाई धर्म पनि मान्ने गरेका छन्। खोर बनाउन बाहेक सर्प समाउन कुनै आर्थिक व्यवहार बेहोर्नु नपर्ने उनी बताउँछन्।
25 वर्ष जति भइसक्यो होइन
हजुर।
अहिले चाहिँ। अब अहिले साँप त अब तराई क्षेत्रमा गर्ने भएकोले धेरै नै चिन्छ। तराईमा पाइने साँप जस्तो हामी नेपाली गोमन भन्छौँ नि,
हजुर।
त्यो साँप समातिन्छ।
उहुँ।
अनि अर्को कमन करेत, कमन करेतमा पनि 2-3 किसिमको हुन्छ, ब्ल्याक करेत होइन, त्यस्तोहरू समाउने गरेका छौँ।
हजुर।
मलाई चाहिँ अलिकति सबैले एकै किसिमको काम गर्दा त्यसको डुप्लिकेट गरे जस्तो भयो।
हजुर।
अनि मलाई चाहिँ अलिक फरकधार जस्तो अब वातावरणलाई पनि जोगाउने, मानिसको जनजीवन पनि बाँच्ने र सर्पको पनि संरक्षण हुने, त्यो सोचेर मैले चाहिँ यतातिर लागेको हो।
उहुँ। उहुँ।
यो सोख भन्दा पनि सोख चाहिँ एक प्रकारको सोख नै हो। मान्छेलाई सोख लागेपछि भित्रबाट जागेर आउँदो रहेछ।
हजुर।
अनि मैले यो चाहिँ म गाउँघरमा 15-20 किलोमिटर 25 किलोमिटर टाढो गएर पनि हामी त्यो साँपको हामी रेस्क्यु म साँप रेस्क्यु गरेर ल्याउँछु।
हजुर।
अनि तत्काल त छोड्नु जानु सकिँदैन। अनि त्यसलाई चाहिँ मैले एउटा सानो केज बनाएको छु। त्यो केजभित्र मैले संरक्षण गरेर राख्छु र दुई चारवटा भेला भएपछि म त्यसलाई लगेर चाहिँ छोड्ने गर्छु। होइन, पहिला सुरु सुरुमा चाहिँ अलिकति मेरो श्रीमती केटाकेटी पनि डराउँथ्यो।
हजुर।
अब अहिले चाहिँ त्यो भनौँ 25 वर्ष भइसकेको हुनाले अहिले त्यस्तो चाहिँ डराउँदैन। सर्प भन्ने बित्तिकै मान्छे डराउने भएको हुनाले सर्पले हतपत त्यसै कसैलाई पनि टोक्दैन।
उहुँ।
त्यसलाई चलायो भने मात्रै टोक्ने हो। उसलाई कुनै प्रकारको दुःख दियो भने उसले टोक्ने हो, नभए पनि सर्प चाहिँ आफ्नै बाटोमा जान्छ। र बेलुका राति हिँड्दाखेरि चाहिँ यो तराई बेल्टमा चाहिँ तराई क्षेत्रतिर चाहिँ जहाँ धेरै गर्मी हुन्छ त्यस्तोमा चाहिँ अलिकति टर्च र लट्ठी लिएर हिँड्दाखेरि चाहिँ मानव जीवनलाई पनि क्षति हुँदैन र सर्पलाई पनि कुनै क्षति हुँदैन। जसले गर्दाखेरि वातावरणलाई जोगाउँछ, मानव जीवनलाई पनि जोगाउँछ।
उनी प्राय सर्पसँग खेल्ने गरेको भए पनि उनलाई अहिलेसम्म सर्पले टोकेको छैन। आजसम्म उनले देखे जति सर्प मार्न नदिएर झोलामा हालेर घर ल्याएका छन्। घर परिवारका सदस्यले पटक पटक सर्प समाउने काम नगर्न आग्रह गरे पनि प्रधानले उनीहरूको आग्रह अस्वीकार मात्रै गरेनन्। सर्प समाउने कामलाई अझ तीव्रता दिइरहे। पछिल्लो समय विशेष गरी तराई क्षेत्रमा विषालु सर्पको बिगबिगी छ। गर्मी समयमा अझ बढी देखा पर्ने सर्पहरूको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। सर्पलाई जिस्काउने काम नगरेमा कसैलाई पनि केही नगर्ने सर्पबारे जानकारहरू बताउँछन्। रुमिला पौडेल, फरकधार, काठमाडौँ।